आज चाहिँ हाम्रो दिदी, हामी कता जाँदैछौँ दिदी आज? आज हाम्रो टुर के छ अरे?
टुर आज मुस्ताङ भनिदेऊ न सानो।
अप्पर मुस्ताङ।
अप्पर मुस्ताङ।
यता आउनु दिदी।
हेप्पी छ बुबी? झोला चाहिँ फस्ला भन्नु।
के भएछ? त्यो त राम्रो साइड परेको, साइड परेको झन् त्यो।
साइड पर्दा त्यस्तो हुन्छ नि।
ल हाम्रो चाहिँ यो के अरे ठाउँको नाम? नयाँ पुलमा खाजा।
खाजा।
ल बाबु, हामी नयाँ पुलमा आएर के गर्छौँ बाबु?
खाजा खाँदैछौँ।
Break time.
मैले नि हेरेको नि पहिला पहिला हामी पनि त्यो भनेको राम्रो क्वालिटी हो क्या, राम्रो हाल्ने फेरि बासी होला।
ल हेर्नुहोस् है, झरना वाटरफल। के त यसको नाम?
क्या?
ल अब चाहिँ हामी यो झरनाबाट हिँड्दैछौँ है।
त्यो साधारण त भइहाल्छ नि, त्यो सबै हो। यस्तो नगर्दाखेरि
आयन। अब हामी यो झरनाबाट फेरि अब रूप्से झरनामा चाहिँ जाँदैछौँ है त। अब हामी चाहिँ अहिले चाहिँ एउटा रूप्से झरनामा छौँ होइन बाबु? ल हेर्नुहोस् बाबुजी, लाइक।
होला। One rating water view dot.
ल हामी चाहिँ यहाँ लेते आइपुग्यो। लेतेमा चाहिँ हाम्रो अब क्विक लन्च हुन्छ, लन्च ब्रेक। अनि फेरि यहाँबाट गइन्छ है। हाम्रो मामाले यहाँ गाडी चिसो बनाउन लगाइरहेको छ। हाम्रो मामा चाहिँ यहाँ हुनुहुन्छ।
हजुर नमस्ते।
हाम्रो मामा अब कति घन्टा लाग्छ अब यहाँबाट?
अब त 1 घन्टा
यति छिटो हो र?
जोमसोम। हजुर होइन, 1 घन्टामा जोमसोम।
त्यति छिटो यति बाटोहरू बन्ने रहेछ र पो।
अब बुलेट हो नि, अब बुलेट हानिदिने हो।
ल
हजुर
जति भ्याउँछ आज भ्याइदिनुपर्छ के, जति चाहिँ भ्याउँछ आज भ्याउनु पर्छ
धुम्बालेक जाने गइहाल्यो नि।
छिटो। त्यही त छिटो हुने चाहिँ भ्याउनु पर्छ क्या आज। भ्यायो चाहिँ पछि हाम्रो सन्चै भयो क्या नि। ठिक छ।
मार्फामा त आएर बस्ने हो बास।
ल हामी चाहिँ लेतेमा खाना खाँदैछौँ है त।
ल एउटा।
दुईटा चिकन एउटा। ल है हामी चाहिँ यो मार्फा गाउँमा आइपुग्यो। यो रातो स्याउ हेर्नु, welcome to Marpha. के कराएको? हावामा हो, हावामा कराएको। यहाँ फेरि ग्रिन स्याउ।
हेर्नुहोस् है स्याउ जेरी गल्ली
यहाँ के त नि हो है
फिल्म सुटिङ भएको जेरी गल्ली हो यो, होइन बाबा? यो
पालै पालो एकदम सुटिङ गरिदिनुहोस् दाजु, यहाँ राम्रो खतरनाक। फिल्ममा भएको ठाउँ हो यो।
किन सुनसान हुँदैन आज?
यस्तो सुनसान नि
चापचुप छ किन? म ल हेर्नुहोस् यो मार्फा है गाइस, यो चाहिँ अहिले हामी मार्फामा छौँ। यो मार्फाको गाउँमा चाहिँ हामी भिजिट गरिरहेका छौँ है त। गाइस, यो चाहिँ अहिले धुम्बा लेकमा चाहिँ आइपुगेका छौँ। तपाईँको दृश्य देख्न सक्नुहुन्छ धुम्बा लेकमा राम्ररी दृश्य देख्न सक्नुहुन्छ। यो चाहिँ धुम्बा लेकमा आज अलिकति हुरी बतास चलिरहेको छ। अहिले हामी यो अफ टाइममा आइरहेको छौँ। Let's welcome to Dumba Lake है। धुम्बा लेकमा चाहिँ यहाँ हाम्रो कस्तो लाग्यो मामा धुम्बा लेक?
एकदम ठिकै लाग्यो, रमाइलो लाग्यो।
अलि भरि छ होइन?
अलिक चिसो चिसो हावा।
धुम्बा लेकमा आइपुगेको छु म, यो छु है त, धुम्बा लेकमा आइपुगेको छु। धुम्बा लेकमा हाम्रो यो चाहिँ भोटे आइज गोरे ल अरे
त्यहाँ कति कति मैला भयो।
ल this is Dhumba lake है गाइस। दाइ कहाँ हो यो हाम्रो
धुम्बा लेक ब्रदर, धुम्बा लेक।
धुम्बा लेकमा दाइ अब के अरे भाउजू। ल हेर्नुहोस् है गाइस, एकदम ब्युटिफुल छ, तर अलिकति विन्डी छ है छ यहाँ। आउनुहोस् है, यो चाहिँ धुम्बा लेक छ। यो धुम्बा लेकमा चाहिँ हामी एक सर्कल चाहिँ हान्नको लागि चाहिँ हिँडिरहेका छौँ। तपाईँको देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ हामी यसरी एक राउन्ड लगाएर धुम्बा लेक चाहिँ फिनिस हुन्छ है त।
पछिको कुरा अहिले सोध्नु भए हुन्छ। पछि आखिरी भएपछि ल जा त्यसलाई हेरेर जान्दैन। त्यो कुरो त अहिले सोध्नु पऱ्यो नि हामीले।
ल गाइस, यो धुम्बा लेकबाट चाहिँ पुरो ल हेर्नुहोस् है भ्यू।
सिन त राम्रो।
यो चाहिँ तपाईँको मामा
ए यो कस्तो भुलेँ मैले नाम भर्खरै।
फेरि
फेरि
मामा अब हामी डाइरेक्ट हो
डाइरेक्ट मुक्तिनाथ।
कति अब 10 मिनट के भनेको?
कहाँ 10 मिनट 45 एक घन्टै लाग्छ। अब अझ गाडी तलै देखाउन आएको, फेरि तान्दैन त्यहाँ उकालो।
ल आमा माइजू सब ब्याक टु जिप।
हो त नि।
यो जिप हो, यो स्कोर्पियो हो।
स्कोर्पियो जिप भन्छ।
त्यो नानी हिँड्यो गर्दै माया लाग्यो।
म त गाडी चलाउने होला भनेको, मैले पो चलाउने हो।
बाबाले गाडी हिँड्यो गरेर हिँड्यो होला भनेर मैले। ल welcome to Muktinath है गाइस। हामी चाहिँ मुक्तिनाथ आइपुगेछौँ। अहिले चाहिँ बिहानको 6 बज्न लागिरहेको छ। तपाईँहरूलाई मौसम देखाउँछु है। यस अर्ली मर्निङ छ। अर्ली मर्निङमा चाहिँ कोही छैन यहाँ। हावा पनि जिरो छ, wind is totally zero, so should be good. छ
कहिले नआउने जस्तो भयो नि त।
गाइस। ल हाम्रो जय शम्भु बाबा यहाँभित्र ओडारमा पुरा होइन बाबा? लु हामी चाहिँ मुक्तिनाथको प्रवेशद्वारबाट छिरेर चाहिँ ल म हिँड्दैछु। अहिले बिहानको 7 बज्न लागिरहेछ।
6:30 भयो थियो, 36। जति माथि आयो उति आनन्द। नाक पनि खुलेछ।
ल हामी मुक्तिनाथमा चाहिँ आइपुग्यो। के यो एउटा लगाऊ। आऊ आइ छिटो। साइड साइडमा आउनु, साइड साइडमा केही नहुन्न क्या। हातले हाल्नु न, हातले पानी, हातले क्या, हातले हो त्यसरी। आऊ आऊ आइ छिटो। हो त्यसो गरेर हो त्यसरी। आउनु आउनु, सुस्त सुस्त हिँड्नु, नाच्दिनु। छिटो आऊ। गर्छु भनेको होइन। ल कस्तो कस्तो दिदी? Oh my God. मामा आमाले कुरेर बसेको।
यत्रो कुरो मामा झन् उहिले आएर कसरी कुरेर बसेको बसेछ।
मान्छेहरू आएर कराउँछ।
कराउने हो त, नहुने कुरा। क्यामेरा के
हो, त्यही हो, त्यही हो। टिप्नु के त भन्नु?
ल आउनु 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 त बाबुले टिपिदिन्छ।
होइन, फेरि आसमान देखाउन।
ल त्यो टिपिदेऊ बाबु मम्मीको।
के छ आमाको दिने? आमाको चिनेछ।
छिटो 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 आयो, क्विक गर क्विक।
तिम्रो कुन हो कोही? ल, आमाको यो, आमाको।
ल छिटो टिप
Dive in, dive in. Nice हो त्यो हो त।
टिपेर सकेर
सकेन।
सकेर।
You dive again, go and dive again, go and get the money.
फ्याँक्नु पहिला कहाँ पहिला फ्याँक्नु।
तिम्रो हाइपोथर्मिया भयो भने पिटाइ गर्छ मेरो उल्टो।
ल ल जा जानु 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 जा छिटो जाऊ।
मामा पुरै डुब्नु है पुरै। ए माछा टिपायो भने बाढ खोलामा माछा
भेटाएन,
टिपेर गएर बाबाले
डुबेको।
भेटायो।
आयो छिटो जा जानु जानु बाबु छोडिदिनु आयो छिटो जाऊ छिटो जाऊ छिटो छिटो क्विक वर्क गर जानु आइज न पर्दैन छिटो छिटो हिँड कि त पास मात्र गर।
दिएन। मैले त दुइटै ल्याएको। ल
त्यो तल चुक्को हुने रहेछ।
बाबुको टिपेको, मैले टिपेको होइन बाबु।
हो त्यो ट्याब्लेट ल्याउनु पर्छ क्या। सबको उठा लिएर आऊ। उसले खोज्दैछ अरूको पनि।
मेरो छोराकै कहाँ छ नि?
यो पाप गर्ने टोली मात्र क्या डुब्ने, हामी त डुब्दैन।
सकेर भेट न।
सुन्यौ, पाप गर्ने टोली मात्रै क्या डुब्ने, हामी जस्तो त डुब्दैन पाप नगर्नेहरू। पुण्य जान्छ नि फेरि।
ल भन्नु माइजू
यस्तो छ है त अप्पर मुस्ताङको बाटो।
के अरे मामा यो ठाउँको नाम के अरे नाम?
19वटा झ्याल भनौँ न, 19वटा झ्याल भित्तामा 19वटा झ्याल 19वटा झ्याल भएको नदी गण्डकी पहाडले घेरेको
सुनसारीको। ल भनिदिनु त मामा यो सुनसारी सुनसारीमा
यो उकालो, यो माटो माटोको पहाड हो फेरि, माटो माटोको पहाड के अरे माटो माटोको पहाड। हेर्दै हेर्दै एकै ठाउँमा 1 घन्टा लागेको 5 ठाउँमा 5 घन्टा भएको, 5 मिनट 10 5 त्यहाँ।
कहाँ दिदी हामी यो अहिले
अप्पर मुस्ताङ
अप्पर मुस्ताङको यो बाटो बिचमा 19वटा झ्याल अरे।
ए।
गोठ जाने रे। लोमाङबाट कति जानुपर्छ?
एक घन्टा।
कुन अप्पर जाने बाटो नै हो, बाटोबाटै हो।
कस्तो राम्रो आउने रहेछ।
हो।
अब भिडियो हजुर खिचिदिन्छु
बाबु आऊ।
हजुर यतै बस्ने, अहिले नजानु, ईश्वरले खिच्छ। आऊ
सोफेन दादा खै?
सोफेन दादा सुत्यो।
फुलिने।
गुफा खोज्छु के।
ओहो, it's good.
ल भयो भयो, त्यहाँ धेरै हल्का, त्यता धेरै हल्का नगर्नु।
ल दाइ, यो के अरे दाइ? लोमन्थाङ मुस्ताङको राजधानी है। त्यो रेड दाइ, त्यो रेड कलरको। ल सेलको सानो लोमन्थाङ आयो बाबु। ओके, मुस्ताङको क्यापिटल अफ सिटी होइन के हो?
लोमाङथान।
Capital of Mustang.
अरे।
हामी जाँदैछौँ कहाँ दादी?
Border.
China border.
China border. कति अर्को बाटो अरे?
40 minute.
14
40, 40।
40 minutes.
यहाँ विदिन 1 आवर।
अब एकछिनपछि फेरि बनाउँछ है त। ल सो गाइस, हामीहरू अहिलेसम्म हिँडेको छैनौँ अप्पर मुस्ताङको। त्यो मेरो आमा र अरूहरू जानुभएको छ हेर्न, त्यो भएर धेरै टाइम लाग्यो मुस्ताङको किङहरूको प्यालेस हेर्न।
के?
त्यही हो। आउनुभएको छ आउनुभएको छैन अप्पर मुस्ताङ हजुरहरू?
गल्ती लेखेको छ भने गल्ती क भन्दा तल हुन्छ नि त मुक्तिनाथ।
कमेन्टमा भन्नुहोस् है। बाई बाई। अब एकछिनपछि फेरि बनाउँछु। सो हेलो गाइस, बल्ल आमाहरू आउनुभयो। अब हामीहरू हिँड्न लागेको हुन्छ है त। हिँड्ने बेलामा बनाउँछु। Bye bye guys. So guys, अब हामीहरू हिँड्दैौँ है त। अब यही यस्तै होला,
त्यो एयरपोर्टबाट झर्दाखेरि हामी उता जानुपर्ने कि कुन्द्रीवालातिर, हजुर, जाँदाखेरि त्यो इलाकामा त्यस्तो
पिच छ कि छैन होला, होइन है त। चाइनाको बोर्डर अब सिधा। बल्ल 1 मिनट भयो हामीहरू हिँडेको
मान्छे थिएन, उयो बुकिङ गर्न आउँथ्यो त्यहाँ।
1 लाख कति मान्छे
पट्टि त्यो एयरपोर्टको छेउछेउ एउटा एयरपोर्टको।
त्यहाँबाट, होटेलबाट। अब हामीहरू चाइनाको बोर्डरतिर जाँदैछौँ।
त्यतिखेर त ठ्याक्कै लाउरेहरूले उ गर्ने मलाई याद छ।
अब यहाँ सोफियन दाइलाई भेट्नुहोस्।
बल्ल बल्ल त अब त्यो हङकङको लाउरे सोसाइटी नहुने भित्रभित्र त्यो बारीहरू थियो।
Don't have any reactions.
महँगो हालिदिने कि 1-1.5 लाख हालिदिने अनि पछि।
Okay, bye.
ल गाइस, हामी चाहिँ अहिले नेपालको बोर्डरमा आइयो है त, चाइना बोर्डर। यतादेखि चाइना, यता चाहिँ नेपाल। ल हेर्नुहोस्, चाहिँ चाइना है त गाइस, that's चाहिँ चाइना। अनि यता चाहिँ हाम्रो नेपाल छ, यता चाहिँ हाम्रो चाहिँ नेपाल, चाइना।
अहिले भरे खिचेको होइन र?
ग्रुप खिचे हो, हामी फ्यामिली खिचे।
So guys, we are in China border है त। आया जाडो छ है।
खै गाइज, जाडो छ है गाइज। खै टोपी पाऊँ न गाइज। Thank you guys.
अब भोलि बन्द हुने रहेछ।
आज हामी आएर एकदम ठिक गर्यो है साथीहरू।
हो त। ल अब खाने बेलामा भ्लग बनाउँछ है त। ल
अहिले चाहिँ हामी यो चाइना बोर्डरमा चाहिँ आइपुगेछौँ। यता चाहिँ तपाईँको मेरो यतापट्टि देख्नुहुन्छ चाइना बोर्डर है।
कति छ भन्ने कुरो पनि थाहा छ। यो लगेर काट्दाखेरि चाहिँ जनतालाई सस्तोमा
आम छ होइन
धेरै छ।
जुम गर्नुपर्छ क्या मोबाइलले।
ए हो,
यसले त होइन, हजुरको मोबाइल गर्नु भएन।
यिनीहरूलाई त्यसै छोडिदिएकोलाई के गर्छ?
गरेको भयो होला है।
कहाँ छोड्ने? होइन अरू देशमा क्या
गर्नु सर।
ए
यसरी है, यो यस्तो हुन्छ होइन, यो लेखाइभरि हुन्छ होइन। यसलाई समात्दाखेरि कसरी गर्छ भने यस्तो यस्तो यता बनाउँछ, यस्तो बनायो भने होइन, त्यहाँबाट यहाँबाट जान्छ, काट्नेलाई ठ्याक्क
ल भयो, अब च्याङ्रा आयो टन्न।
स्टप गरिदिनु काका, त्यही गर्दा
गरेर छिर्छ यता, नकाट्ने चाहिँ यता जान्छ। यसो यसरी आएको छ नि, छुट्याउँछ तिनीहरूले
ल भयो भयो कि भएन? डबल
स्टपै भयो।
यो बाटो क्या।
मैले गरेको थिएँ, एकचोटि गरेको फेरि अन भयो कि।
बाजे कुन के पऱ्यो यो? जोङकेक। ल हामी चाहिँ जोङखेपमा आइपुग्यौँ।
Hello from the zone.
किन भाइ नाटेको? हामी चाहिँ अहिले यो जोङखेप मुस्ताङमा चाहिँ आइपुगेछौँ है त।
नजानुपर्छ क्या, म पनि के गएर अब म बस्छु त्यहीँ है, झ्याउ लाग्यो उकालो चढ्न।
ल
जोङखेप
यता भर्याङतिर जानु।
खेपमा चाहिँ
मम्मी त नानै ठिक हुन्छ होला हौ। मम्मी त
गयो फर्किए।
बिस्तारै आउनु।
आमा कति हुन्छ कि
होचो होचो परेर हिँड्यो है।
ए हिँड्नै गाह्रो रहेछ, गाह्रो रहेछ, गाह्रो।
उतै जाने न्युयोर्कतिर।
हस्।
उता यहाँ।
मैले यहाँ यस्तरी भिडियो बनाइदिनुहुन्छ कि भनेर।
हुन्छ हुन्छ, बनाउनु भयो।
फ्ल्यास लाइट बाल्दै नपर्छ है। फ्ल्यास लाइट बाल्दै नि है।
त्यो जोङ खेपबाट चाहिँ सही साथी है, बडो रमणीय दृश्य छ यहाँ।
झर्नाहरू छ अरे ड्याडी उतातिर, त्यो त उताभित्र।
झर्दा कसरी झर्ने?
ल हेर्नुहोस् है गाइस, अब यहाँबाट यसरी केपमा यसरी यहाँबाट
बाबु बाबु
अझै माथि रहेछ।
सब यता चाहिँ चोक खेपमा चाहिँ पुरा केप छ है गाइस। ल हेर्नुहोस् है, म चाहिँ लाइट बाल्छु है। ल हेर्नुहोस्, चोक खेपमा चाहिँ पुरै रुम यसरी बनाएको छ, भित्र मन्दिर।
ए बाबु
ल हेर्नुहोस्
तलतिर
मामा।
हजुर हो।
त्यो त के छैन
यहाँ
बाजे खस्नु होला कि।
यहाँ गाडी मान्छे भयो यहाँ
यही हो खालि गर्ने भनेको।
हामीहरू उता पनि गइसकेको, उता हामीहरू उता गइसकेको होइन त।
म झरेँ।
आमामा डेन्जर रहेछ यार।
यता कुनातिर।
गाउँघरमा जस्तो
मेरो काम परेन कि त्यो पिण्ड सिण्ड बनाउनु परेन, बनाउनु हुन्न करे। कहाँबाट निस्केको फेरि यो पानी?
यतैबाट माथिबाट आएको होला कि यही चाक्लो पानी भनेको।
मैले त त्यो किनेर मात्र दिने रे कि।
बुझाइदिने
त्यो त घाम हुँदै दिनुपर्ने हो कि
घाम हुने
के हुन्छ त, पुग्छ हजुर, त्यसै पुग्छ।
पुगिन्छ।
5-6 बजीसम्म त पुगेला नि, 6 बजीसम्म त घामै हुन्छ।
अझै त मिसायो होला के अरे
ए मामा के आइपुग्यो। गाइज यहाँ चाहिँ तीन प्रकारको पानी हुन्छ अरे, water. Let's go check it out.
त्यो ठुलोबाट कसरी
होइन सन्चरी पानी।
तोर्छ।
यो बिचको मजा आउँदैछ।
माइजू भनिदिनु त के छ चाहिँ यहाँ के रहेछ?
कसलाई के छ?
हेलो,
पानी पानी भिन्दै भिन्दै छ क्या पानी।
नुनी र पानी।
ए बिचको कुन हो? फिटकिरी जस्तो बिचको यताको नुनिलो उताको छ।
तिन थरीको।
गाह्रो छ यो त घोल्न के,
बिचको मात्रै सक्नुहुन्छ।
सबभन्दा गाह्रो त यो हो।
ल हेर्नुहोस्, यहाँ चाहिँ तिन प्रकारको पानी, एउटा यो छ, अनि एउटा
मम्मी पैसा दिनु न,
ए यो निस्के।
यो छ, अनि एउटा त्यो छ।
पैसा। ए भाउजू छैन भाइ।
यस्तो हुँदो रहेछ।
जान मिठो गएर पछि गएर बोलाउनु फेरि।
हजुर। ल यो चाहिँ हामी अहिले कागबेनीमा छौँ है त। कागबेनीमा श्राद्ध गर्ने मान्छेहरू चाहिँ यहाँ आउँछ। कागबेनीमा छ है त हामी चाहिँ, कागबेनी हो। पहिलाको यो बाढीले चाहिँ लगेको, अहिले चाहिँ यस्तो छ है त स्थिति। र अहिले चाहिँ
सही भएछ ल। मैले नलगाएँ तर भुट्दै